ठाउँ नपाएर इमान्दार भएको भनेर पहिला मलाई सम्बोधन गर्नुहोस्, होइन?
ठाउँ पाएको भए तपाईँ पनि भ्रष्टाचारी।
ठाउँ नपाएको कोही बाँकी नरहे पछाडि भन्ने चाहिँ के भने नि, कोही कतै ल भन्नुहोस् तपाईँको कहाँनिर जाने? मालपोतमा गएर बस्यो भनेदेखि काम गर्नु थियो, अलिअलि खर्च दिनुहोस् नि त भइहाल्छ भन्छ। पैसा खोज्नु गयो भनेदेखि लाखको कति आउँछ सोधिहाल्छ। घडेरी किनेको छु भने म 100 रुपियाँ रिचार्ज कार्ड बोकेर गएर मैले घडेरी किने, पास गरेँ 100 रुपियाँको रिचार्ज कार्डले।
मिटर ब्याजी के किने?
पैसा हुने हुनेसँग चारजनालाई 100 रुपियाँ टेलिफोनबाट गर्दाखेरि यति पैसा चाहिन्थ्यो भने पछाडि कागज पनि उनीहरूले बोकेर आउने हुन्, ल्याब चाहिँ हान्दै पैसा समाउँदै उसलाई दिँदै गरे।
100 रुपियाँको रिचार्ज कार्डले घटै पास गर्नुभयो।
20 लाखको महिनाको 1 लाख रुपियाँ पैसा दिन्छु भने पछाडि मेरो पैसा तुरुन्तै आएको हो। त्यो अहिलेको हो र 2066 सालको। अहिले आएर मिटर ब्याज भनेर गएको पर्छन्। 66 सालतिर लाखको 20 लाख रुपियाँ लिए, 21 लाख रुपियाँ पैसा लिए, काज गरे 1,05,000को त ब्याज तिर्ने, लाख पहिल्यै दिन, सुरु दिनै दिनुपर्ने भएर। सत्ताधारी र जसले पहुँच र पावरमा पुग्यो उसलाई समस्याले छोएको छैन र उसँग अथाह पैसा छ, खर्च गरेर 4 वर्ष के उसँग पुस्तौँ पुस्तालाई खान पुग्ने पैसा छ। ऊ सम्झिरहेछ के छ भनेदेखि देश डुबे पनि मेरो पैसाले म बाँच्छु भन्ने छ। बरु गाउँको किसान आफ्नै मकैले बाँच्ला, यी नोटले बाँच्दैनन्, यिनलाई त्यो हेक्का छैन। 500 र 1000को नोट हटाएन भनेदेखि 2 वर्षभित्र देश टाट पल्टिन्छ, हटायो भने 5 वर्षभित्र देश काया पल्टिन्छ। सबै मान्छेले एकैसाथ पैसा लिन गयो भनेदेखि विदिन 3 आवर्स बैंक झिरिप सिद्धियो। यो त मोबिलाइजेसन हो। त्यो ब्रेक भयो कि डुबो, जुरेमा पहिरो खस्यो, भोटेकोसी ब्रेक भयो, 12 बिसे डुबो। पहिला लोटा लानु पर्थ्यो, चोटैमा आयो पानी, आएन, ब्रेक हुने बित्तिकै डुबो। क्यास त्यही हो, त्यो जसरी जुरेमा ब्रेक भए पछाडि 12 बिसे डुबो, त्यसै गरी यो क्यास फ्लो बजारबाट ब्रेक हुने बित्तिकै पुरै डुब्छ।
ऋण टाउकोमा बोकेर सटर बन्द गरेर गाउँ लागेर व्यवसायहरू
छन्। होलसेलरहरूले उधारो 1 बिल दिने, कसैले कसैले 2 बिल दिने, कसैले 50,000सम्मको लिमिट दिने, यस्ता यस्ता किसिमले हुन्छ। त्यो जोड्दाखेरि 15 लाख तिर्नु छ, पसलमा 5 लाखको सामान छ, घरबेटीले पैसा माग्छ, व्यापार हुँदैन, पहलै छोडेर हिँड्दा नि 10 लाख नाफा छ भनेर कुद्छ त मान्छे।
जो आफै ऋण तिर्न नसकेर आन्दोलन गर्दै हिँडेका छन् अनि तिनले चाहिँ 2 करोड दिन्छन् भनेर पत्याउने त्यो सांसद चाहिँ कस्तो रहेछन् त?
पुस 1 गतेको घटना हो, त्यो घटना त तपाईँको अडियोमा त जम्मै कुराहरू मिल्यो त। उनले डेट एन्ड टाइम दिए, भोलि आउनु भने 3 गते फर्मेसन भएको मन्त्री परिषद, दुर्गा प्रसाईले पैसा दिए भएदेखि त यो केसै आउँदैन थियो नि, ऊ मन्त्री भइहाल्थ्यो होला नि।
भनेपछि दुर्गा प्रसाईले पैसा दिएन
एमालेको फेरि बालाई भनिदिएर रहेछ उसले, हजुरबालाई, एमाले कमिटीको सदस्य भएको हुनाले हजुरबालाई जानकारी दिए, हजुरबा फेरि ढाकछोपको समितिको अध्यक्ष किङ, त्यस्ता भिडियोहरू लिने सुन्ने, फलाना हैसियत के हो भनेर बलीमा हाल्ने झापाली काका। उनलाई चाहिँ अति भएर उनी सडकमा उत्रिया देखिया, मलाई चाहिँ त्यो अनुमान गरेको छु।
होइन? 7 जना सांसदहरूको अझै अडियो छ अरे, सबैको लिक गरे हुन्छ।
त्यो बिजनेसमा टिक्नका निम्ति या हरेकलाई फलानु चाहिँ भनेर, जस्तो मैलाई पहिला अहम मम भनेर भन्नुपर्छ क्या, म चाहिँ ठाउँ नपाएर इमान्दार भएको भनेर पहिला मलाई सम्बोधन गर्नुहोस्।
बोधराज नेउपानेजी हाम्रो फ्रेममा हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार,
आराम हुनुहुन्छ बोधराजजी?
एकदम आराम छु।
दुर्गा प्रसाईसँग त मन्त्री बन्नको लागि 2 करोड मागिएछ। दुर्गा प्रसाईले त्यो अडियो लिक नगर्नको लागि चाहिँ कति करोड माग्यो होलान् भनेर अनुमान गर्न थाले क्या।
त्यो सबै हुन्छ। दुर्गा प्रसाईको चाहिँ केसमा मैले देखेको है, फेरि उनको कहाँ छ नियतता मलाई थाहा हुँदैन, तर उनलाई चाहिँ अति भएर उनी सडकमा उत्रिया देखिया, मलाई चाहिँ त्यो अनुमान गरेको छु मैले।
होइन, अति भएर भन्दा पनि दुर्गा प्रसाईलाई यो मागेको त अहिले होइन, 7 जना सांसदहरूको अझै अडियो छ अरे, सबैको लिक गरे हुन्छ नि त।
त्यो त 1 गते सुन्नुहोस्, सबै खोद जम्मैको भने तपाईँको यो बिजनेसमा टिक्नका निम्ति या हरेकलाई फलानु चाहिँ भनेर, जस्तो मैलाई पहिला अहम मम भनेर भन्नुपर्छ क्या, म चाहिँ ठाउँ नपाएर इमान्दार भएको भनेर पहिला मलाई सम्बोधन गर्नुहोस्, होइन?
यो त यो नमिलेपछि जस्तो लाग्यो। ठाउँ पाएको भए तपाईँ पनि भ्रष्टाचारी।
ठाउँ नपाएको कोही बाँकी नरहे पछाडि भन्ने चाहिँ के भने नि,
अनि रविलाई त भन्न मिल्दैन होला नि त,
कस्तो हो? मैले खुद पहिला भने ठाउँ नपाएर इमान्दार म, अब मलाई जम्मैलाई बोल्नलाई फ्री होला नि त। कोही कतै ल भन्नुहोस् तपाईँको कहाँनिर जाने? मालपोतमा गएर बस्यो भनेदेखि काम गर्नु थियो, अलिअलि खर्च दिनुहोस् नि त भइहाल्छ भन्छन्। पैसा खोज्नु गयो भनेदेखि लाखको कति आउँछ सोधिहाल्छन् बजारमा, मजाले कति लाखमा कति आउने म मिलाइदिन्छु भनिहाल्छन् मिटर ब्याजीहरूको, होइन?
खोजेर पैसा पाइन्छ।
तपाईँको घडेरी किनेको छु भने म 100 रुपियाँ रिचार्ज कार्ड बोकेर गएर मैले
मिटर ब्याजी के किने?
घडेरी किने, पास गरेँ 100 रुपियाँको रिचार्ज कार्डले। भोलि ब्याज दिन्छु भने पछाडि म मालपोतमै पुऱ्याइदिन्थेँ त पैसा। 18 लाख चाहिने, 100 रुपियाँ रिचार्ज कार्ड किने, 2 लाख बैना थियो, 16 लाख चाहिने, आज पास नगरेर जग्गा दिन्न भन्यो।
अनि त्यस पछाडि गएर पैसा हुने हुनेसँग चारजनालाई 100 रुपियाँ टेलिफोनबाट गर्दाखेरि यति पैसा चाहिन्थ्यो भने पछाडि कागज पनि उनीहरू नै बोकेर आउने हुन्, ल्याप्चे हान्दै पैसा समाउँदै उसलाई दिँदै गरे।
100 रुपियाँको रिचार्ज कार्डले घरदै पास गर्नु।
20 लाखको महिनाको 1 लाख रुपियाँ पैसा दिन्छु भने पछाडि मेरो पैसा तुरुन्तै आएको हो। त्यो अहिलेको हो र 2066 सालको। अहिले आएर मिटर ब्याज भनेर गएको पर्छन्। 66 साल तिरे लाखको 20 लाख रुपियाँ लिए, 21 लाख रुपियाँ पैसा लिए, काज गरे 1,05,000 को त ब्याज तिर्ने, लाख पहिल्यै दिन, सुरु दिनै दिनुपर्ने भएर त्यो दिएर त्यतिखेर लाखको 5,000, पछाडि बिचाए गए पछाडि दिनको 300, अहिले बढेर 1000। आज आएर राज्यले देखाएको छ, पैसै राज्यका मान्छेहरूको करप्सन गरे पैसा हो त्यो।
अनि सहकारीहरूले त फोन गरेर के भन्न थाल्यो भने चैतमा क्लोजिङ छ हाम्रो ब्याज चाहिँ यही के भन्छ चैतको अन्तिममा बुझाइदिनु भन्न थाले। पहिला पहिला माघमा क्लोजिङ भन्थे, पुसको अन्तिममा।
होइन होइन, त्यस्तो हुँदैन।
के हो कुरा?
क्लोजिङ त तपाईँको चैत मसान्त, असार मसान्तमा पूर्ण वार्षिक क्लोज हो, अर्धवार्षिक क्लोज पुसमा, अनि त्यस पछाडि गएर 3-3 महिनामा क्लोज गर्नुपर्छ, त्रैमासिक क्लोज हुन्छ।
ए त्रैमासिक क्लोज।
त्यो चैतमा र असोज मसान्त, चैत मसान्त, पुस मसान्त र असार मसान्त, यी चारवटामा तपाईँको ओडी लिनुभएको छ भने ओभरड्राफ्ट चलाउनेहरूले किस्ताको पैसा नतिर्ने, ब्याजको हिसाबले पैसा चलाउनेहरूले, ओभरड्राफ्टहरू चलाउनेहरूले 3-3 महिनामा ब्याज तिर्ने हो।
अनि राखेको पैसा दिनै छोडेर त
सहकारीले दिँदैनन्, आउनु पऱ्यो नि। तपाईँको
के भन्छन् भने अहिले नकरा न यार, बस यहाँ चिया स्या खा जा भनेर पठाइन्छन् कि। गयो पैसा लिनु गयो भने साथीकैमा राखेको, अनि होइन यार जसरी पनि पैसा चाहियो भने नि पख आज दिनभरि मार्केटमा कति उठ्छ त्यही दिएर पठाइदिन्छु भन्छन् रे।
हो, तपाईँको त्यो हुनुको कारण सुन्नुहोस् या तपाईँको समग्र एकचोटि क्यासलाई हेर्नुहोस् है। तपाईँसँग 5 अरब रुपियाँ पैसा भयो भने नि बजार के बैङ्कमा 17 अरब रुपियाँ पैसा निक्षेप हुन्छ लगभग 6 महिनाभित्र। 5 अरब रुपियाँ पैसा नयाँ थपियो भने 17 अरब निक्षेप हुन्छ, 14 अरब लगानी हुन्छ। त्यही 5 अरबले फिजिकली क्यास 5 अरबले 5 अरब रुपियाँ पैसा तपाईँले बैङ्कमा लिएर गएर निक्षेप राख्नुभयो। अब तपाईँले निक्षेप राखे पछाडि 1 अरब बाँकी राखेर 4 अरब रुपियाँ पैसा लगानी हुन्छ। 4 अरब लगानी गर्नु पायो। 1:8 को 0.8 को रेसियो त्यसलाई होइन, 1 को 8 बराबर 20% मात्रै लिक्विडिटी राखेर अरू लगानी गर्ने हो। लगानी गरे पछाडि कति गयो? 4 अरब। 4 अरब केही समय पछाडि घुमेर बैङ्कभित्रै आइपुग्छ। त्यो घुमेर आउने भने बैङ्कमै हो होइन। त्यसपछि गएर बैङ्कमा आए पछाडि 4 अरबको त्यो निक्षेपको रूपमा आयो, फेरि भित्र आउँदाखेरि निक्षेपमा आउँछ। 5 4 9 अरब निक्षेप भयो। सुरुको मान्छेको 5 अरबको कागज मात्रै छ हातमा, 9 अरब अर्कोले 4 अरबको लान्छ, 4 अरबको फेरि 3 अरब 20 करोड रुपियाँ पैसा फेरि लगानी हुन्छ। अनि 4बाट 11 अरब 20 करोड भयो निक्षेप, 9ले 12 अरब 20 करोड भयो, फेरि 3 अरब 20 करोड घुमेर 20% घटाएर त्यहीँ आउँछ। 17 अरब रुपियाँ निक्षेप हुन्छ अनि लगानी 14 अरब हुन्छ। अब पैसा कति हुन्छ? क्यास 3 अरब चाहिँ फेरि बैङ्कसँग हुन्छ, त्यसको जम्मैको काट्दै काट्दै राख्या। 3 अरबभन्दा माथिको पैसा लिन आउँदाखेरि छैन भरिलाई लिन आउँछ कतिजना? 14 अरब। त्यही भएर सबै मान्छेले एकैसाथ पैसा लिन गयो भनेदेखि विदिन 3 आवर्स बैङ्क झिरिप सिद्धियो। यो त मोबिलाइजेसन हो। त्यो ब्रेक भयो कि डुबो, जुरेमा पहिरो खस्यो, भोटेकोसी के भयो? ब्रेक भयो, 12 बिसे डुबो होइन। चोटैमा पहिला लोटा लानु पर्थ्यो, चोटैमा आयो पानी, आएन, ब्रेक हुने बित्तिकै डुबो। क्यास त्यही हो, त्यो जसरी जुरेमा ब्रेक भए पछाडि 12 बिसे डुबो, त्यसै गरी यो क्यास फ्लो बजारबाट ब्रेक हुने बित्तिकै पुरै डुब्छ। क्यास त त्यसरी छोड्नुपर्छ, एउटा पनि डिस्टर्ब राख्नु हुँदैन,
कहिलेसम्म धान्छ त यो अर्थतन्त्र यसरी? कोही सिरियसै छैन।
धान्दैन। 500 र 1000को नोट हटाएन भनेदेखि 2 वर्षभित्र देश टाट पल्टिन्छ, हटायो भने 5 वर्षभित्र देश काया पल्टिन्छ। यति चाहिँ मैले देखिसकेँ।
होइन सुन्नु न, श्रीलङ्कामा आन्दोलन भयो होइन, त्यहाँको सत्ता परिवर्तन भयो, त्यहाँ अहिले अर्थतन्त्रले गति लिन थाल्यो भन्दैछन् कि।
लिन्छ।
नेपालमा त खोइ कोही पनि तपाईँको योतर्फ त्यति धेरै फोकस भएको देखिँदैन क्या, किन होला सर?
यो त सत्ताधारी र जसले पहुँच र पावरमा पुग्यो उसलाई समस्याले छोएको छैन र उसँग अथाह पैसा छ, खर्च गरेर 4 वर्ष के उसँग पुस्तौँ पुस्तालाई खान पुग्ने पैसा छ। ऊ सम्झिरहेछ के छ भनेदेखि देश डुबे पनि मेरो पैसाले म बाँच्छु भन्ने छ। बरु गाउँको किसान आफ्नै मकैले बाँच्ला, यी नोटले बाँच्दैनन्, यिनलाई त्यो हेक्का छैन होइन। त्यो सर्कुलेसनभित्र बिर्सिन्छ मान्छेले।
तपाईँले लेनदेन कारोबार उधारो गरिराख्नु भएको छ नि, पसल एकदम धमधडाकसँग चलिरहेको छ भनेदेखि उसलाई समस्या नपरन्जेलसम्म तपाईँलाई टेलिफोन गर्नै भ्याउँदैन। तपाईँले जुन दिन भ्याउनुहुन्छ त्यो दिन गएर आफ्नो पैसा तिर्दै हुन्छ होइन। तर पसल चलेन भने उसको काम के? यसो खाता पल्टाउने, हेर्ने, को कोसँग लिनु छ, टेलिफोन गर्ने हो। अनि सबैलाई फोन जान्छ। अहिले बैङ्कमा कर्मचारी गइसके पछाडि काम के? पैसा साट्ने ठाउँमा कत्रो भिड हुन्थ्यो, लाइन बस्थ्यो, मान्छे छैन होइन, बचत गर्ने मान्छे छैन, लोन लिने मान्छे छैन, काम के? जाने अनि कसको पैसा उठाउनुहुन्छ त्यसको टेलिफोन नम्बर पल्टाउने, ढक्क ढक्क हिर्काउने, टेलिफोन लिए पछाडि अहिले मैले 100 जनालाई फोन गरेँ हजुर भनेर माथि रिपोर्ट गर्ने, तल पचाउने। सर्कुलेसनमा पैसा आइरहेको भनेदेखि को को छुट्याएको थियो त्यसको लागि छुट्टै डिपार्टमेन्ट हुन्थ्यो, त्यो डिपार्टमेन्टले हेर्थ्यो, अरू जम्मैले आफ्नो तरङ्गमा काम गर्थे। त्यही ब्रेक भएको हो। अहिले भयो जम्मैको काम पैसा उठाउनु जाने।
होइन, ब्याङ्कमा मान्छे छैनन्, पहिला लाइन हुन्थ्यो भन्नुभयो। अझै हस्पिटल गएको, हस्पिटलमा पनि मान्छे छैनन् भने हस्पिटलै मसान घाट जस्तो सुनसान छ।
तपाईँको मान्छेले रोग पाल्छ नि त सामान्य रूपमा, अन्त अन्त गइदिन्छ, सामान्य रोगमा खप गर्छ। तपाईँको गाउँघरमा पैसा भयो भने पैसा आउने मान्छे पेट दुख्ने बित्तिकै एम्बुलेन्स बोलाएर गाडी बोलाएर तुफान कुदिहाल्छ होइन। जब पैसा छैन भने हस्पिटल जाने छैन भने आज र भोलि बाटो हेरौँ न, तातो पानी तताएर खाँदाखेरि हुन्छ कि, भोलिसम्म भएन भनेदेखि अनि पैसा सापट मारेर जाउँला भन्छन्।
त्यही त मैले भनेकै त्यही हो क्या, मान्छेसँग पैसा नभएपछि अहिले हस्पिटल जान पनि छोडेछन्।
भएको कारणै त्यही त हो नि। अनि हस्पिटलै जाँदैन नि त्यो
त्यो कति कति खुलेका के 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 चेन रेस्टुरेन्टहरू त सबै सुक्खा लागेको छ, झिँगा मारेर बसिरहेछन्।
जो गइसक्यो त्यो गइसक्यो। त्यो त तपाईँको कतिपय होटलहरूको जब क्यास फ्लो हुँदैन नि बजारमा, त्यो नहुने बित्तिकै त तपाईँको ब्रेक हुने बित्तिकै त एउटा ठाउँबाट ब्रेक भए पछाडि त रोक्यो रोक्यो नि
ऋण टाउकोमा बोकेर सटर बन्द गरेर गाउँ लागेर व्यवसायहरू।
छन्। त्यो त मैले कोभिडमै तपाईँको 15% मान्छे गाउँ गएर फर्केन कि विदेश गयो कि कता गयो होइन, त्यो चेन्ज गर्यो उसले।
अब
किनभने अब एउटा किराना पसल राखेको मान्छेको 5वटा सहकारीसँग 2-2 लाख रुपियाँ ऋण ल्याएछ 10 लाख, किराना पसल बेच्दाखेरि आउँछ 5 लाख, ऋण 10 लाख। अनि त्यस पछाडि गएर त्यहाँ फेरि उधारो झारिदिने सामान छैन हाम्रो। होलसेलरहरूले उधारो एक बिल दिने, कसैले कसैले 2 बिल दिने, कसैले 50,000सम्मको लिमिट दिने, यस्ता यस्ता किसिमले हुन्छ। त्यो जोड्दाखेरि 15 लाख तिर्नु छ, पसलमा 5 लाखको सामान छ, घरबेटीले पैसा माग्छ, व्यापार हुँदैन। पसलै छोडेर हिँड्दा पनि 10 लाख नाफा छ भनेर कुद्छ त मान्छे।
त्यहाँ 10-25 लाख भयो नि, सहकारीको 10 लाख होइन, होलसेलरको 15 लाख।
होइन, होलसेलरको 15 लाख भएन, 5 लाख भने होइन, पसल 15 लाख गयो त।
15 लाख त नाफै हो त,
अनि
होइन बरु 5 लाख डुबोस् पसलको।
पसल बेच्दा आउने 5 लाख त कहाँबाट नि त्यो? 5 लाखैमा किन्छ भने चाहिँ के छ र डुबिया पसल? डुबिया पसललाई किन्न जाने मान्छेले 5 लाखको छ भने 2.5 लाख हुन्छ भने छोड्दै भन्छ पहिला। बल्ल बल्ल मिल्दाखेरि 4 लाख मिल्छ, मिलाइदिने मान्छेले 20,000 माग्छ, फेरि कमिसन छैन, फेरि अर्कोले चाहिँ बाँच्नु पर्दैन।
होइन यो देश त क्या कमिसन नमाग्ने चाहिँ कहाँ होला त है?
कहाँ तपाईँ कहाँ गर्दैछ नि?
हस्पिटलमा पनि डिस्काउन्ट रे हेर्न, अस्ति गएको होइन, त्यो के कार्ड प्रयोग गऱ्यो भने चाहिँ अनिखेरि डिस्काउन्ट रे। ए बाबा, तिर्न सक्नेलाई डिस्काउन्ट, तिर्न नसक्नेलाई चाहिँ के होला त?
सानीमा बैङ्कको खाता छ मेरो बुढीको, खाता नम्बर भने पछाडि 10% डिस्काउन्ट दिन्छ हेल्दी हटले औषधि किन्न जाँदाखेरि। सानीमा बैङ्कमा खाता खोले, खाता जम्मा 1000 छ कमिसन।
त्यो पनि कमिसन होइन त, त्यो 10% डिस्काउन्ट भनेको के हो त?
अनि त्यो त्यतापट्टिबाट
होइन, जग्गा किन्दा 5% कमिसन होइन, सुन किन्दा कमिसन, नुन किन्दा कमिसन होइन, हस्पिटलमा कमिसन, त्यो उसमा पनि कमिसन लाग्छ जस्तो लाग्छ। त्यो आर्यघाटमा जलाउन जाँदा पनि जस्ट डिस्काउन्ट हुन्छ त्यहाँ पनि।
त्यहाँ चाहिँ दुखी पीडितहरूलाई भने पछाडि केही गर्छन् होला, त्यहाँ म चाहिँ अहिलेसम्म परेको छैन।
तर तपाईँसँग 25,000 भएन भने त तपाईँको लास पनि जलाउन नपाउने।
जल्दैन, त्यो त जल्दैन, काठमाडौँमा जल्दैन भने काठमाडौँमा 25,000 रुपियाँ पैसा नभइकन लास जल्दैन।
25ले पुगेन, 5,000 त सब वाहनको पनि चाहियो। सब वाहनले पनि फेरि तपाईँको दुई पाइला लगेको 2500 ठटाउँदो रहेछ।
सबबान त्यस्तो होइन, त्यस्तो गर्दैन। कतिपय सबबानहरू त्यो गर्ने छन् होइन, कतिपयले चाहिँ जति इच्छा लाग्छ तपाईँले अरूलाई पनि यसलाई तेल लाग्छ त्यो सहयोगको निम्ति हाल्दै हुन्छ, छैन भने नहाले नै हुन्छ भन्ने ती भेटिन्छन्।
त्यो जान्नेलाई त्यो हो। कहाँ हुनु, ओम हस्पिटलबाट आर्यघाट लाँदाखेरि मैले 2500 तिरेको छु सर। सोध्नुहोस् त कति कति
मैले जमैलाई भनिनँ नि त, त्यसो भन्ने नि छन् एम्बुलेन्सहरू। जस्तो मारवाडी सेवाकोले पैसा भन्दैन, इच्छा परे हाल्दै हुन्छ। मैले एक दुईवटा सबलाई लिएर जाने बेलामा आफूले म्यानेज गरेको ठाउँमा त्यो परेको छ।
न बाँच्न सक्ने भयो न मर्न सक्ने भयो कि यो देशमा।
अनि फेरि तपाईँको हस्पिटलमा गाडीले मान्छे मारेको थियो होइन, गाडीमा एक्सिडेन्ट पर्दाखेरि चाहिँ पछाडिबाट आएर मोटरसाइकलमा लागेको थियो, त्यो सब जलाउन लिएर आउने बेला चाहिँ फेरि त्यहाँ चाहिँ हामीले पैसा तिरेको थियौँ, आर्यघाट लिएर आएको।
अब कुरो छ नि, हामी कता कता पुग्यौँ होइन।
तर जो आफै ऋण तिर्न नसकेर आन्दोलन गर्दै हिँडेका छन् अनि तिनले चाहिँ 2 करोड दिन्छन् भनेर पत्याउने त्यो सांसद चाहिँ कस्तो रहेछ नि त?
त्यो होइन नि, उनलाई त्यो सम्वर्धन लिँदाखेरिलाई उनले यति हेडा खाइरहेछन् कि सम्वर्धन आउँछ भनेदेखि उनको त 500 करोडले सम्पत्ति घट्छ त। शिक्षाले त्यो अनुमति नदिरहेको कारणले गर्दाखेरि त्यसको लागि विद्यार्थी पढाउने हल र कुर्सीसहित किनेर बसिया मान्छे हुन् त। उनले त टेबल कुर्सी जम्मै राखेर ब्ल्याकबोर्ड सुद्धा बनाएर किन लगानी गरेका छन् नि, होइन?
होइन, उनी ब्याङ्क्रप्ट भइसक्यो भन्ने कुरा त थाहा भइसक्यो नि सबैलाई। अब अस्ति पुसको कुरा न हो यो।
हो, पुस 1 गतेको घटना हो। त्यो घटना त तपाईँको अडियोमा त जम्मै कुराहरू मिल्यो त। उनले डेट एन्ड टाइम दिए, भोलि आउनु भने 3 गते फर्मेसन भएको मन्त्री परिषद होइन, त्यो 3 गते शपथ खा होइन, अनि 2 गते म आउँछु भनेका छन् उनले, 1 गते बिहान होइन, आज म फर्किन्छु भोलि तपाईँलाई पैसा मिलाइदिन्छु भनेका छन् उनले।
मन्त्री किन बने भनेपछि दुर्गा प्रसाईले पैसा दिएनछन्,
दुर्गा प्रसाईले पैसा दिया भएदेखि त यो केसै आउँदैन थियो नि, ऊ मन्त्री भइहाल्थ्यो होला नि।
पैसा दिएनछन्
अहिले त वा त्यो पैसा खान लायो भनेर स्वास्थ्य मन्त्री आफैले राख्यो भनेर एमाले भन्दैछ। एमालेको फेरि बालाई भनिदिएर रहेछ उनले, हजुरबालाई, एमाले कमिटीको सदस्य भएको हुनाले हजुरबालाई जानकारी दिए। हजुरबा फेरि ढाकछोपको समितिको अध्यक्ष किङ, त्यस्ता भिडियोहरू लिने सुन्ने फलाना हैसियत के हो भनेर बलीमा हाल्ने झापाली काका।
भनेपछि यो देश चाहिँ लुट कान्छा लुट, नेपालमै हो छुट भनेर रहेछ है।
एकदम तपाईँको भएका नभएका जम्मैले कहीँ कतै ठाउँ पाएपछि नछोड्ने
पैसा नभइकन मन्त्री बन्न सकिन्छ त?
सकिन्छ। जनता छोराले भोट हालेर हामी जस्ता पैसै नभएकालाई मात्रै लिएर गइदियो भने कसले कसलाई दिनु, त्यस पछाडि हुन्छ त्यति हो
अनि पार्टीले त नबनाउँदो रहेछ नि त,
होइन। अब अर्का पार्टी हुँदो रहेछ, अध्यक्ष अर्कै भएपछि पैसा नभएको अध्यक्ष चाहियो पार्टीमा, अथवा पैसा नचाहिने अध्यक्ष चाहियो,
पार्टी चलाउनु त पैसा।
त्यो चाहियो। नत्र यो 500 हजारको हटाउने बित्तिकै समस्या समाधान एकैचोटि, जहाँ लगाइरहे नलाइ सुख पाउँदैन, पैसा नभई लाग्छ मान्छे, पैसा नभई नलाग्ने भए पर पो बिग्रिया त।
2 करोडको अडियो काण्ड बाहिर पैसा ढल्नु भयो कि भनेर नि।
म त किन ढल्थेँ, त्यो 2 करोड के नै हो र त्यो? कति कतिको थाहा भइरहेको ठाउँमा ट्रकमा पैसा भन्न थाल्यो त गर्न मिल्ने पैसा हो नि 2 करोड भने त
अनि 2 करोड बार्गेनिङ गरेकै हो भने
एकदम।
सुन्नुभयो अडियो?
त्यो त 100%। जब त्यो दुर्गा प्रसाईको कन्फिडेन्ट हेर्दा र अनि सांसद ढाका कुमार श्रेष्ठकोले जिरो चबाएको देख्दाखेरि त्यो बार्गेनिङ भएकै हो।
बार्गेनिङ भएकै हो
त्यो तपाईँ त्यो बार्गेनिङ हो भन्ने कुराको लिकेजहरू भेटिन्छ। हामीले अनुसन्धान गर्दा अब वैज्ञानिक अनुसन्धानबाट प्रमाणित हुने नहुने त्यो छुट्टै कुरो रह्यो, तर हामीहरू सामान्य विश्लेषण गर्दाखेरि त्यो बार्गेनिङ भएको हो,
होइन। अनि कुरो के बुझिएन भने नि, अडियो पनि आयो बार्गेनिङ गरेको, बार्गेनिङ के भन्ने त्यो त मागेको भन्नु पर्ला, बार्गेनिङ हो र त्यो मागेको।
मागेको हो। उतापट्टि म तपाईँको काम गरिदिन्छु भनेर त्यो नयाँ भएको हुनाले थोरै पैसा भएको दुर्गा प्रसाई
तपाईँ काम गरिदिन्छु भनेको छ र छैन त्यहाँ त्यो अडियोमा?
तपाईँलाई परेको बेला सहयोग गरौँला पनि भनेको छ।
ए भनेको छ, परेको बेला सहयोग गरौँला भनेको छ।
अनि दुर्गा प्रसाईलाई त कति पैसा खर्च भएको छ, भएको छ नि उनको त प्रचण्ड र ओलीको पनि उनले लिएर गएकै भनिदिया भए हुन्थ्यो उनले, म खोलौँला अचम्ममा लाग्छ भन्छन्, खोल्छन् होला।
कसले माग्यो त 2 करोड ढाका कुमार श्रेष्ठसँग मन्त्री बनाउनु?
हो।
यो कुरो चाहिँ अचम्म लाग्यो कि
अब यो अचम्म कस्तो छ भनेदेखि तपाईँ यो नयाँ खुलेको पार्टी हो रासोपा, त्यसमा अवसरवादीहरूको पनि प्रवेश हुनसक्छ।
रवि लामिछानेले त मागेनन् होला।
अवसरवादीले अवसर पाउने बित्तिकै आफूले त्यो जुन उद्देश्य हो त्यो उद्देश्य पुरा गर्नलाई अगाडि बढेको नि हुनसक्छ, एउटा पाटो। अर्को पाटो अब अरू पार्टीहरूको संस्कार जसरी हुन्छ, पैसा चाहिँ मन्त्री हुने अथवा पदीय दायित्वमा गएका मान्छेहरूले अन्य कार्यकर्ताहरूसँग उठाउनु हुँदैन, पदीय दायित्वमा गएका मान्छेहरूले चाहिँ पैसा जम्मा गरेर त्यहाँबाट आउने कमिसनहरूबाट त्यसबाट चाहिँ पार्टी सञ्चालन गर्नुपर्छ भन्ने त्यो कन्सेप्टबाट अगाडि गएको रहेछ भनेदेखि रवि लामिछाने पनि तानिन सक्छन्।
तानिन सक्छन्।
अनि तपाईँको पार्टीले नै निर्णय गरेको छ भने वामदेव गौतमले प्रस्ताव राखे जस्तो भयो भनेदेखि त,
अनि पार्टीले निर्णय गर्छ त कहाँ, उनले त भनिसक्यो त दोषी।
अनि वामदेव गौतमले माइनोट नउठाउँ कस्तो राम्रो प्रस्ताव ल्याउनु भयो भनेर ताली पड्काएको होइन भने, घुस खाएको पैसा 25% जसले खाएको उसैले राख्ने, 75% पार्टीमा हाल्ने भनेर नेकपा एमालेको केन्द्रीय समितिको बैठकमा पोलिट ब्युरो सदस्यहरूको माझमा वामदेव गौतमले राखेका प्रस्ताव ताली बजाएर जम्मै
कसले भन्यो फेरि यस्तो? कसले भन्यो फेरि यस्तो कुरा?
प्रस्ताव राख्यो भने यो सब 52, 53, 54 सालको घटना यो, कसले भन्यो भन्ने कुरो। तपाईँ पो केटाकेटी हुनुहुन्थ्यो त, हामी त केही कुरो बुझिनु भइसकेका छौँ त।
मलाई पो थाहा छैन।
वामदेवले राखेको प्रस्ताव माइनोरिटी नउठाउँ है, लेख्नु मिल्दैन भनेर राखे, अहिलेसम्म कार्यान्वयन भइरहेछ त्यहाँ।
यसको आधिकारिकता चाहिँ म लिन्न है फेरि।
तपाईँले आधिकारिकता लिनुहोस् या नलिनुहोस्, नेकपा एमाले कमिसनको रूपमा आएको पैसाबाट पार्टीमा राख्नुपर्छ भनेर बकाइदा प्रस्ताव लिएर आएर ताली पड्काउने मान्छे ईश्वर पोखरेल, केपी ओली, माधव नेपाल, विष्णु पौडेल होइन, भरतमोहन अधिकारी मरेर गइसके, यी जम्मैले केन्द्रीय समितिमा राखेका बैठकमा राखेको कुरो यो।
कसले भन्यो तपाईँलाई? के समाचारमा आएको छ र?
एकदम तपाईँ ढुक्क हुनुहोस् न, म यसको पुरै जिम्मेवारी मेरो।
समाचारमा आएको छ यो?
पार्टीले भयो ती सबै अहिलेसम्म नेकपा एमालेको कुनै पनि व्यक्ति, आधिकारिक व्यक्तिलाई भ्रष्टाचारको आरोप लाग्यो भनेदेखि पुरै पार्टीले संरक्षण गर्छ। के कुरो गरे तपाईँले अहिलेसम्म पनि?
ए भनेपछि एमालेमा चाहिँ जति कमायो त्यो 75% पार्टीलाई।
त्यो एकदम मजाले पार्टीलाई कमिसन आए पछाडि के तपाईँको मिडिया खोजेर लिएर आए हुन्छ? हिजोका पत्र पत्रिकाहरू र खोजमा लिएर आए भइहाल्यो नि। वामदेव गौतमबाट लिएर आएको प्रस्ताव हो, त्यो कमिसन राख्नुपर्छ, पार्टी बलियो बनाउनुपर्छ भने उति बेला पनि 80-90 करोड रुपियाँ पैसा सानाको खातामा जम्मा भइसकेपछि पार्टी फुटाएको त्यही पैसाको तुजुकले वामदेव गौतमले नेकपा एमाले फुटाएको सानाको खातामा पैसा भयो अनि सानासहित राखेर अनिखेर अब एमालेलाई जम्मै ध्वस्त पारेर सिद्ध्याएर सिँगै पार्टी खान्छु भनेर निक्लिया वामदेव गौतम पार्टी छोडेर। लास्टमा खर्च भयो, एक सिट पनि जितेन, अनि तुम शरणम एमालेमा फर्के। यो त घटना मैले भन्नै पर्दैन, जब मलाई थाहा छ त, यो सुन्ने मान्छे जब मैले बुझिहाल्छु नि त्यो
मलाई त थाहा छैन, यो त मलाई त कथा भने जस्तो लागिरहेको छ सर।
हो। यो कथा 2051 सालको एकादेशमा नेपाल भन्ने राज्य थियो, त्यो राज्यमा 2054 सालमा भएको प्रमुख प्रतिपक्ष दलभित्र भएको बेला बेलामा सरकारमा जाने आउने चलन चल्न थालेपछि घटेको घटना भनेर कथा लेख्दा हुन्छ यसलाई।
एमाले जनले मार्ला नि फेरि, कार्यकर्ताहरू त अरिङ्गारभन्दा कडा छन्।
जतिसुकै हुनु त कौन सी बढी कुरा हो तपाईँको, कत्रो भए ती जम्मै घटनाका क्रमहरू जम्मै ती देखिएर आएका छन्।
अनि ओली त अनि भ्रष्टाचारीको मुखै हेर्दिनँ भन्छन्। अनि
त्यही भनेर त अस्ति दुर्गा प्रसाईले यही 2 करोडको अडियो मैले हजुरबालाई पठाइदिएको थियो वाट्सएपमा, कुन दिन पठाएको हजुरबालाई अस्ति नै भने यी सबै कमाउन आएका हुन् भनेर हजुरबाले भने भनेर दुर्गा प्रसाईले अर्को मिडियामा बोलेको छैन।
यो हजुरबा नातिको कतै साजिस हो कि रविलाई फसाउने?
ल होला, यही तपाईँको कहाँ के चाहिँ हुँदैन भने यो जम्मै चेसा बोर्ड बनाएर राखेको देश। पिउँसो चाले औँठा फेर्ने, औँठा चाले घोडा चाल्ने, घोडा चाल्दा चारपाटे के यल आकारले हिँड्ने, पिउँसो छड्के पार्ने, मन्त्रीलाई जताततै जान दिने, चेसा बोर्डमा हुने त्यही होइन।
होइन, मन्त्री बन्न अनि 2 करोडले पुग्छ त भने।
ठाउँ समय सिचुएसन। अर्को मन्त्रीको त 8 करोड रे भन्ने हल्ला छ नि त फेरि, शिक्षा मन्त्रीको
2 करोडमा पाए त म पनि भन्थेँ है।
2 करोडमा उसको भयो होइन, 8 करोडमा एउटा ठेकदार र व्यवसायीहरू पार्टीमा आउँदाखेरि चाहे त्यहाँ विनोद चौधरी नै हुन् होइन, चाहे नाम चलेका ठेकदारहरू हुन्, यी सबैले पार्टीलाई चन्दा हालेरै आएका हुन्। विक्रम पाण्डे भन्नुहोस्, यी ठेकदारहरू कमाएको पैसाले गर्ने के भने इज्जत चाहियो, पैसा दिने किन्ने।
इज्जत भयो त, पाइयो त।
कसको उनीहरूलाई नमस्कार र ऊ जम्मै बाटा हिँड्दाखेरि फलानु एकचोटि मन्त्री भूतपूर्व मन्त्री कसका बाउको ताज छैन हटाउनुलाई, त्यही खाएका त हुन् नि, काहीँ के कतै उनी छैन नि।
म त भेटेँ भने नि आजकल नेताहरूलाई नमस्कार गर्न छोडिसकेँ।
मैले जमाना त्यही भनेर छोडे होइन त, मलाई चाहिँदैन नमस्कार गर्ने नेता भनेर मैले तपाईँसँगै भन्ने होइन त। यी कार्यकारी प्रमुखमा पुगेका मान्छेहरूलाई गाली गर्नुको कारण यिनको त्याग तपस्यालाई सम्झेर होइन नि, त्यो त्याग तपस्याभन्दा बढ्ता यिनीहरूले गर्नुपर्ने काम नगर्दै हुनाले यो वातावरण बनायो होइन भने।
अनि त रविलाई त फसायो नि ती सांसदले। अहिले निर्वाचनको मुखमा हेर्नुहोस् त रविलाई कस्तो नमजाले फसाए।
त्यो त अब अर्कोले पाउँदाखेरि रविलाई उ गर्ने नि होइन, प्रतिस्पर्धी भने के त? प्रतिस्पर्धी भने अर्को पार्टीले भने बेला यस्तै बेला चाहिने होइन, चुनाव जितिसके पछाडि त्यो प्रचार गरेर के नै फाइदा छ र?
सुन्नु न, तपाईँले अहिले वामदेव गौतमको कुरा निकाल्नुभयो। वामदेव गौतमले हिजो ऋषि धमला कार्यक्रममा के भनेछन् भने दुर्गा प्रसाईलाई जेल हाल्नुपर्छ भनेछन् के।
भन्छ उसलाई चाहिँ हाल्नु नपर्ने, उसको चाहिँ 18 करोडमा ठेक्का दिए होइन, 50 सालमा गृहमन्त्री हुँदाखेरि 18 करोडमा सुन तस्कर गर्नलाई ठेक्कामा दिया त र एयरपोर्ट ठेक्कामा
हेत्तेका तथ्यहीन कुरा नबोल्नु भने
कसको हो? सुनकाण्डका कसको नाम भने तपाईँको?
वामदेव गौतम।
वामदेव गौतम र अनि सुन र वामदेवसँग कति घनिष्ठ सम्बन्ध छ भन्ने कुरो यसो मिडिया खोजेर पत्र पत्रिका पढ्न थालेदेखि आइहाल्छ नि।
मिडियाले त जे पनि भनिदिन्छन्, जे पनि लेखिदिन्छन्, जे पनि गरिदिन्छन्
एसएलसी कसले भन्छ त्यो भनेअनुसार काम गर्ने मान्छे छैनन्। बाजेलाई गएर सोधे हुन्छ, बाजेलाई सँगै चिया खाँदाखेरि फसाएको बाजेको सेकुवा
होइन। तर एकातिर दुर्गा प्रसाईले मसँग 7 जना सांसदको अझै अडियो छ भन्नु, अर्कोतर्फ वामदेव गौतमले तुरुन्त जेल हाल्नुपर्छ भन्नु, कतै होइन दुर्गा प्रसाईसँग अलिक ठुलै मान्छेको पनि अडियो छ कि भन्ने डर लाग्यो।
छ बकाइदा। दुर्गा प्रसाई एउटा एकदम राज्य सत्ताले प्रकाण्ड पीडा दिएर जन्माएको नेता हो। दुर्गा प्रसाईलाई यी सबैले चुस्नुसम्म चुसिसकेका छन्।
दुर्गा प्रसाईले आफ्नो व्यवसाय सफल गर्दाखेरि जो मैले चुसेका छन्
अब नयाँ सांसदले त छोडेनछन् भनेपछि पुरानो सांसदले त के गरे होलान्, दोयो होलान्।
नत्र छोड्दै त्यो पार्टी छोड्दै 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 यहाँसम्म आइपुगेको कारण के? जहाँ गयो धोका, जहाँ गयो धोका, मलाई जसले पनि धोका दिनुपर्ने भए पछाडि दुर्गा प्रसाई यसरी निस्किया
कुन दिन रुँदै बोल्छन् है दुर्गा प्रसाई।
भन्दैनन् मजाले। दुर्गा प्रसाईको निम्ति यिनीहरूले तपाईँको यो देश सुधार्ने कि 500 हजारको नोटलाई फाल्नै पर्यो, सिङ्गल एकाउन्ट बनाउनु पर्यो, होइन भने दुर्गा प्रसाईलाई अब यिनले दुर्गा प्रसाईदेखि यिनीहरू त्राइमाम भए
फाल्न त मैले फालाएको नि, खोइ बनेन देश।
आउँछ। तपाईँले मात्रै फाल्नुभयो, तपाईँ मात्रै बिग्रिनु भयो नि, सबैले फालिसके पछाडि पो अनिखेर खोस्टा हुन्छ त।
500
त्यो तपाईँले फाल्ने बित्तिकै अर्काले टिपे पछाडि कहाँबाट खोस्टो हुन्छ?
500 र हजारको नोट नदेखा कति वर्ष भइसक्यो।
यो त तपाईँको 2 महिनालाई पनि लिक्विडिटी छैन त राज्यमा, 35 दिन पनि चल्दैन नि ठुला व्यापारीले पैसा नहाल्दै पछाडि। ठुलाको कारोबार सर्कुलेसनमा पैसा गएन भने मार्केटमा यी व्यापारीहरू र यी नेताहरूको पैसा सर्कुलेसनमा गएन भने कुनै पनि जनतासँग भएको स्टकले 25 दिन पनि देश चल्दैन, 25 दिन पनि, बढीमा 35 दिन त्यति हो। किनभने तपाईँको घर जग्गा कारोबार हुन्छ, यिनै नेताहरूको पैसा आउँछ, टुक्रा टुक्रामा बाँडिन्छ, अनि कमिसन खाने मान्छे दुई चारजना निस्किन्छन्, क्यास फ्लो बजारमा हुन्छ होइन घर जग्गाबाट। अनि व्यापारीहरूले त्यो कालोबजारी गर्नलाई यताउति गर्नलाई सामानहरू लिएर आइसके पछाडि फेरि मान्छेलाई नाफा खानलाई त पब्लिक कहाँ पुग्नु पऱ्यो नि, त्यो पब्लिक कहाँ पुग्दाखेरि क्यास फ्लो हुन्छ।
हस्, thank you very much Bajraji.
हस् त, नमस्कार।